जय मसीह सबै श्रोताबिनहरूमा। आज हामी अन्तिम पाठमा आइसकेको छ। आज हाम्रो साबत स्कुल जसरी हामीले जुलाई, अगस्त, सेप्टेम्बर यो 3 महिनाभरि हामीले मर्कुसको पुस्तकबाट हेर्दै निहाल्दै प्रत्येक अध्याय हामीले हेर्दै येशू ख्रीष्टको घटनाहरूलाई हामीले निहाल्दै आएका छौँ र आज हामी अन्तिम पाठमा आएका छौँ, जुन चाहिँ एउटा विशेष पनि छ हाम्रो लागि, विशेष पाठ छ, the reason lord अथवा पुनरुत्थान हुनुभएको प्रभुको विषयमा आज हामी छलफल गर्नेछौँ र तपाईँ हाम्रो साथमा रहनुहोस्। यो छलफलमा तपाईँ पनि सहभागी हुनुहोस्। तपाईँले आफ्नो कुनै प्रश्न छ, कमेन्ट छ भने कमेन्टमा पनि गर्न सक्नुहुनेछ। र सधैँ झैँ आज पनि हामीसँग हाम्रो यो प्यानलमा, यो डिस्कसनमा हामीसँग साथ दिन आउनुभएको छ हाम्रो सोम दाई।
जय मसिह, तपाईँहरूलाई स्वागत छ।
र हाम्रो अनु बहिनी हुनुहुन्छ।
जय मसिह।
र ढिला नगरिकन आज धेरै चिजहरू कुरा गर्नु छ र ढिला नगरिकन हामी सिधै पाठमा जानेछौँ। पाठमा जानुभन्दा अगाडि हामी सधैँ झैँ प्रार्थनाबाट पवित्र आत्माको हामी अगुवाई माग्नेछौँ र अनु बहिनी तपाईँ गरिदिनुहोस् आजको प्रार्थना।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय फेरि पनि धन्यवाद दिन्छु र विशेष प्रार्थना गर्छु यस समयको निम्ति। प्रभु, फेरि पनि आज हामी साबत लेसनको डिस्कसनमा भेला भइसकेका छौँ। तपाईँको उपस्थिति हामी माझ हुन सकेको होस् अनि हामी जे जति बोल्नेछौँ तपाईँको पवित्र आत्माद्वारा बोल्न सकेका हौँ, ताकि तपाईँका दास छोराछोरीहरू जो जतिले आजको वचन सुन्नुहुन्छ त्यस वचनद्वारा आशिषित हुन सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
आमेन। धन्यवाद छ अनु बहिनी। र मर्कुस 16:6 आजको मुख्य पद छ। मैले देखिरहेको छु सोमदाईसँग हातमै छ, पढिदिनुहोस् न त सोमदाई।
हुन्छ, यहाँ यसरी लेखिएको छ, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर।
धन्यवाद है। उहाँ आजको चाहिँ उहाँ येशू ख्रीष्टको पुनरुत्थानको बारेमा हामी विषय कुरा गर्दैछौँ। गएको हप्ता हामीले हाम्रो साबत अध्ययनलाई अपुरोमै राखेर अन्त्य गरेका थियौँ है, याद छ भने। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र उहाँलाई चियानमा लगियो। येशू ख्रीष्टको मृत्यु भएको थियो र चियानमा लागिरहेको थियो। र त्यो अपुरो घटना किन भने उहाँले पापको बोझ लिएर हाम्रो निम्ति मर्नुभयो, तर त्यसले हाम्रो जुन उद्देश्यले येशू ख्रीष्ट संसारमा आउनुभएको थियो त्यो उद्देश्य पुरा हुनेवाला थिएन, त्यतिमै सीमित भएको भए।
हो।
र आजको यो पाठसम्म आइपुग्दासम्म चेलाहरू येशू ख्रीष्टसँगै हिँडे, धेरै चिज उनीहरूसँग सिके, तर आजको दिनमा है त्यो येशू ख्रीष्ट चियानमा हुँदासम्मको दिनमा उनीहरूको लागि एकदम निराश, दुःख, उनीहरू भन्दाखेरि त्यतिखेर चाहिँ डिप्रेसनमा भनौँ कि के भनौँ, उनीहरूको आशा नै मरेको समय थियो त्यो बेलामा।
दुःख,
धेरै निराश थिए,
धेरै नै निराश थियो भनेर आजको पाठले भन्दछ। येशू ख्रीष्टको क्रुसमा देखेर उनीहरू है, उनीहरू भागम भागको अवस्था पनि थियो, अलिकति डरको र निराश दुइटैले त्यो भावनाले उनीहरू रिमोलिएर रहेको बेलामा अब येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ। तर बौरी उठ्नु पनि त्यहाँनिर अलिकति एक दुईवटा चिज हामीले त्यो बौरी उठ्नुभन्दा अगाडिको एक दुईवटा चिज हामीले निहाल्न चाहिँ जरुरी छ जस्तो लाग्छ, जुन चाहिँ आइतबारको पाठबाट हामी सुरु गर्नेछौँ। पुनरुत्थानको खुसियालीमा है, रिजोइसिङ इन the resurrection भन्छ। हामीले गएको पाठमा राखेका थियौँ कि तीनजना महिलाहरूले निहालेर हेरिरहेका थिए येशू ख्रीष्टलाई कहाँनिर चाहिँ लगेर राख्छन् होइन। युसुफ भन्ने एकजना धर्मगुरुको नाइकेले एउटा चियान दिएको थियो, त्यो चियानमा राखेर निहालेर हेरेको थियो। अब मर्कुस 15:42 देखिको 42 र 16:6 त्यहाँनिर आजको पाठ दिएको छ। र यो घटनालाई अलिकति हेरौँ न त, पुनरुत्थानको घटनालाई। उहाँनिर अझ मै सुरु गर्छु। शुक्रबारको बेलुका उहाँलाई चियानमा लग्यो है, 3 बजेतिर उहाँको मृत्यु भयो भन्छ।
हो
त्यसपछि उहाँलाई हतार, अब किनकि साबत आउनु लाग्यो भनेर अलिकति हतार हतारमै उनीहरूलाई येशू ख्रीष्टलाई, किनकि सूर्यास्त भएपछि साबत सुरु हुन्छ भनेर हतार हतारमा उहाँलाई चियानमा लगियो होइन।
हो।
सबै प्रक्रिया पनि सायद सकिएको थिएन होला। हतार हतारमा चियानमा लगिसकेपछि अब शनिबारको दिन थियो, अथवा भन्नुपर्दा साबतको दिन थियो। यहाँनिर अचम्मको कुरा आजको पाठले के भन्छ भने साबतको दिनमा सबैले विश्राम लिए।
हो।
येशू ख्रीष्ट चियानमा हुनुहुन्थ्यो, येशू ख्रीष्टले पनि विश्राम लिनुभयो।
हो।
उहाँलाई पुनरुत्थान हुनलाई के अरे ओहो म यति समय चाहिन्छ है भने समय क्यालकुलेट गर्नु जरुरी थिएन। हुन्छ नि, अब शुक्रबार बेलुका भयो, चाहे भने 1 घन्टामै म उठ्छु भनेर उठ्न पनि उहाँको त्यो पुरा हुन्थ्यो भनौँ न, व्यवस्था पुरा हुन्थ्यो।
सक्नुहुन्थ्यो।
तर उहाँले साबतको दिन जसरी सृष्टिको बेलादेखि राखिएको त्यो नियम चाहिँ उहाँले साबत दिन मृत्युपछि पनि उहाँले पुरा गर्नुभयो। र अझ यहाँ भन्छ, के अरे, चेलाहरूले पनि पालना गरे, मरियमले पनि पालना गरे।
हो।
त्यो दिनमा चिहान के अरे भरिभराउ नै थियो है शनिबारको दिनसम्म, के अरे कसैले पनि त्यसमा गएर ढकढक गर्ने केही पनि गरेन।
हो, प्रभु येशू आफैले पनि तपाईँले भन्नुभयो जस्तै चिहानमा सुत्नु भएर, होइन, विश्राम लिनुभयो, किनभने शुक्रबारै उहाँ मर्नु भएपछि चिहानमा राखियो। अनि आइतबार बिहान नहुन्जेलसम्म उहाँ चिहानमै बस्नुभयो, उहाँले साबत पालना गर्नुभयो। त्यसपछि येशूको चेलाहरूले पनि अब येशू मर्नुभयो अनि साबत दिनमा त तिनीहरू यता खोज्ने उता खोज्ने दौडिने, शनिबारको दिन त्यसरी गएन, तिनीहरूले पनि साबत पालन गरे। अनि स्त्रीहरूले पनि शुक्रबार येशूलाई चाहिँ अत्तर दल्ने यताउति कार्य गर्न पाएन, अनि तिनीहरूले चाहिँ कहिले आइतबार आउँछ, होइन, कहिले सबात सक्छ अनि मात्रै गर्छु भनेर तिनीहरूले पनि सबात पालन गरे। र येशूका चेलाहरू र तिनीहरूले त पालन गरे गरे, तर त्यहाँ अर्को यहुदी जातिले पनि, यहुदी धर्मगुरुहरू सबैले पनि त्यहाँ साबत पालन गरेको छ। अचम्मको कुरा मैले यो किन भने भने तिनीहरूले साबत त पालना गर्ने नै थियो, तर साबतको आज्ञा कहाँ थियो भने 10 आज्ञाको एउटा आज्ञा हो नि त, होइन? तिनीहरूले 10 आज्ञाको एउटा आज्ञा चाहिँ पालना गरे, साबत पालन गर्नुपर्छ भन्ने कुरा। त्यसकारण सबातमा लास नहोस्, क्रुसमा नहोस् भनेर हतार हतार तिनीहरूको भनौँ न दुईजना चोरको खुट्टा भाँचेर तिनीहरूलाई मारे, होइन? त्यो चाहिँ किनभने साबत भङ्ग नहोस् भन्नको लागि हो नि त। साबतको विषयमा यी धर्मगुरुहरूलाई यति धेरै महत्त्व अथवा यसलाई पालना गर्यो तिनीहरूले गम्भीरतापूर्वक, तर 10 आज्ञाकै एउटा आज्ञा चाहिँ मान्छे मार्नु हुँदैन थियो नि त, हत्या नगर। तर येशूलाई चाहिँ जो निर्दोष थिए तिनीहरूले मारे। यस मानेमा चाहिँ मैले अचम्मको कुरा भनेको कि यहुदीहरूले पनि, धर्मगुरुहरूले पनि सबातलाई चाहिँ त्यति महत्त्व दिएर पालना गरे।
अहिले तपाईँले भन्दै गर्दामा मैले जोडेँ, अहिले पनि कतिवटा सम्प्रदायमा हाम्रो के विश्वास छ भने ए साबत त महत्त्वपूर्ण छैन, येशू ख्रीष्ट बौरी उठ्नु भएको आइतबारको दिन, अझ हामी त्यसलाई विश्लेषण गर्नुहुन्छ, तर आइतबार चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भयो, उहाँ बौरी उठ्नुभयो, साबत दिन त उहाँ चिहानमा भएको दिनलाई महत्त्व छैन, किन लिनु पर्यो र साबत दिन त उहाँ आफैले कतिचोटि भङ्ग गर्नुभएको भन्ने कुरा पनि गर्छन्। अब यसको विषयमा चाहिँ अलिकति छलफल गरौँ न त, के साबत दिन अब हामीलाई चाहिँदैन त त्यसो भए?
होइन, साबत दिन चाहिँ एकदमै हामीलाई महत्त्वपूर्ण छ। यदि त्यो महत्त्वपूर्ण थिएन भने परमेश्वरले चाहिँ जुन त्यो 10 आज्ञामध्ये जुन त्यो चौथो आज्ञामा राख्नु नै हुने थिएन, किनभने परमेश्वर कहिले भुल गर्नुहुन्न, परमेश्वरले कहिले, होइन, त्यो गलत कुराहरू गर्नुहुन्न। परमेश्वरलाई थाहा थियो कि सभा चाहिँ महत्त्वपूर्ण छ भनेर नै चाहिँ उहाँले चाहिँ यो सबैले पालना गर्नुपर्छ भनेर 10 आज्ञामा नै चाहिँ उहाँले इन्क्लुड गर्नुभयो। यदि होइन भने त त्यसलाई त्यसमा इन्क्लुड नगर्दा पनि हुन्थ्यो, यतिकै सिम्पल रूपमा चाहिँ ल तिमीहरूले साबत पालना गर है मात्रै पनि भन्न सक्नुहुन्थ्यो। तर त्यहाँनिर हामीलाई हेर्छ भने 10 आज्ञा जहाँ चाहिँ के छ त, चौथो आज्ञामा 6 दिनसम्म परिश्रम गर्नुपर्ने, सबै मेहनत साथ काम गर्नुपर्ने, तर सातौँ दिन चाहिँ विश्राम गर्नुपर्ने भन्ने आज्ञा त्यहाँ पनि दिनुभएको छ। र साथै यो कुरा स्वयं अब ख्रीष्टले हामीलाई यहाँ बाइबलमा त परमेश्वरले दिनुभएको छ, उत्पत्तिदेखि नै हामीलाई थाहा छ, स्वयं परमेश्वरले पनि 6 दिनसम्म सबै कामहरू चाहिँ सृष्टि गरिसक्नुभयो, होइन, सबै थोकहरू, अनि सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभएको कुरा। र त्यो मात्रै नभएर फेरि पछि गएर ख्रीष्टको मृत्युमा पनि आफूले जुन त्यो साबत पालना गरेर देखाउनु भयो कि अब उहाँ चाहनु भएको भए चाहिँ शनिबारको दिन पनि त बौरी उठ्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ सभा दिनलाई चाहिँ त्यो महत्त्व छ भनेर चाहिँ त्यो दिन चाहिँ उहाँले चाहिँ रेस्ट गर्नुभयो, साँच्चै आरामकै दिन बनाउनु भयो, होइन। र यति मात्रै नभएर हामीलाई बाइबलमा धेरै विभिन्न पदहरू छ। हुन त अब यो साबाथको विषयमा छुट्टै, होइन, हामीले छलफल पनि गर्न सक्छौँ, तर अब सरल रूपमा भन्ने हो भने लास्ट टाइमको साबत लेसनमा हामीले छलफल गर्दै थियौँ, जुन मत्ती 24मा पनि थियो, होइन, त्यहाँनिर चाहिँ कि ख्रीष्टले भन्नुहुन्छ हिउँदमा वा साबाथमा भाग्न नपरोस् भनेर तिमीहरूले आउने दिनको लागि प्रार्थना गर है, अथवा जुन महासङ्कष्ट जुन आउनेवाला छ फ्युचरमा, होइन, त्यसको लागि चाहिँ के नगर त तिमीहरू अहिलेदेखि नै प्रार्थना गर, ताकि साबाथमा तिमीहरू एक कता कता भाग्ने त्यस्तो गर्न नपरोस्।
जबकि त्यो घटना 40 वर्षपछि हुनेवाला थियो, येशू मरेको।
हो, साँच्चै, होइन। तर चाहिँ के गर्नुभयो त, ख्रीष्टले अगाडि त्यो साबाथको महत्त्व देखाउँदै नै त त्यो भन्नुभयो, नभए हिउँदमा मात्रै तिमीहरू भाग्न नपरोस् भनेर प्रार्थना गर भन्नुहुन्थ्यो।
थियो नि त। तर त्यहाँ बकाइदा लेखेको छ कि सबाथमा पनि तिमीहरू भाग्न
मैले त्यसमै जोडेर प्रश्न, फेरि त्यसमै जोडेर मैले प्रश्न सोधेँ साबतकै विषयमा, एकदम छोटकरीमा उत्तर दिनु होला, हामी छलफल गरौँ। कतिले के पनि भन्ने गर्छन् भने अब येशू ख्रीष्ट क्रुसमा टाँगेपछि व्यवस्था पुरा भयो, अब सकियो, सबै सकियो भनेर भन्ने छ नि त, होइन? अब त्यहाँनिर अझ मन्दिरको पर्दा च्यातिएर व्यवस्थै सबै पुरा भइसक्यो, 10 आज्ञा पनि त्यो व्यवस्था मध्येमै पर्छ, अब त साबत त त्यो व्यवस्थाभित्रमै पर्छ, अब किन मान्नु पर्यो त भन्नेको उत्तर चाहिँ के त अब त्यसो भए?
साँच्चै यसमा चाहिँ हामीलाई थाहा छ कि अब हो कति प्राय हामी इसाई माझमै यो कुरा भन्ने होइन, धेरैले भन्नुहुन्छ कि अब सबात चाहिँ अब मतलब किनभने त्यो रद्द भइसक्यो, ख्रीष्ट क्रुसमा चढ्नु भएपछि त्यो सकियो, अब पालन गर्नु पर्दैन भन्नुहुन्छ। तर ख्रीष्टले यसैको प्रत्युत्तरमा दिनुभएको छ कि म सबातलाई भङ्ग गर्न आएको होइन, त्यसलाई पुरा गर्न आएँ। कुन तरिकाले पालन गर्ने, कसरी गर्ने र त्यसको महत्त्व के हो भनेर देखाउन आएँ।
अब त्यसो भए है उहाँले भन्दै गर्दामा अब व्यवस्था पुरा भएको चाहिँ कुन चाहिँ व्यवस्था पुरा भएको त?
अनि त्यो जस्तो व्यवस्था भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी यदि डिपली अध्ययन गर्ने भने हामी चाहिँ पुरानो करार जुन चाहिँ होइन, प्रायः जसो हामी चाहिँ के गर्छौँ, नयाँ करारलाई मात्रै पढ्छौँ, स्टडी गर्छौँ। तर जब हामी पुरानो करारमा जान्छौँ भने नि त्यहाँनिर जब मोसालाई दिनुभएको व्यवस्थाहरू धेरै छ होइन, अनि त्यो व्यवस्थामध्ये विशेष गरेर यहाँ दुईवटा व्यवस्था छुट्याएको छ। एउटा भनेको विधि विधानको व्यवस्था, अनि अर्को भनेको चाहिँ यो 10 आज्ञाको व्यवस्था होइन, अनि जुन 10 कमान्डमेन्ट्स ल भन्छ अथवा अर्कोलाई सेरेमोनियल ल पनि भन्छौँ हामी। अनि त्यही विधि विधानको व्यवस्थामा चाहिँ विभिन्न कुराहरू थियो। सुरुमा हामी जब पुरानो इतिहासमा हेर्छौँ भने यदि कसैले केही गल्ती गरेको छ भने त्यो गल्ती अनुसारको सजाय दिने, अथवा के चढाउने हो होइन, पशु चढाउने हो कि पंक्षी चढाउने हो कि अथवा के कस्तो खालको पूजाआजा गर्ने हो होइन, परमेश्वरलाई कस्तो खालको भेटी चढाउने हो, त्यो विभिन्न खालको। अनि यदि कसैले गल्ती गर्यो भने त्यसलाई के सजाय दिने भन्ने कुराहरू विभिन्न, अन्य उनीहरूले के के गर्नुहुन्छ के के गर्नु हुँदैन भनेर यावत थोकका विधि विधानको व्यवस्था जुन थियो, जुन त्यो विधि विधानको व्यवस्था, अब यो एकदमै गहिरो टपिक छ। जुन विधि विधानको व्यवस्थालाई चाहिँ के गर्नुभयो त परमेश्वरले जुन रद्द गरियो भनेको छ नि, यो विधि विधानको व्यवस्था अब उपरान्त म क्रुसमा चढिसकेँ, अब चाहिँ तिमीहरूले बलि प्रथा अथवा बलि चढाउनु पर्दैन, अब तिमीहरूले यो मान्छेले अब यस्तो गर्यो म यसलाई यस्तो गर्छु भनेर सजाय दिन्छु भनेर तिमीले गर्नु पर्दैन।
छोटकरीमा एकदम त्यसको उमा चाहिँ अझ मन्दिरबाटै त्यही बेलामा येशू ख्रीष्टको मृत्यु हुन साथै त्यहाँ गएर मन्दिरको थुमा पनि भेडा पनि भागेको छ होइन। अब चाहिँ बलि चढाउने प्रथा जुन बेलादेखि मानिसको त्यो कैन र हाबिल अथवा आदमको बेलादेखि बलि चढाउने चाहिँ अब त्यस्तो गर्नु पर्दैन, त्यो प्रथावाला हुन्छ नि विधि, रगत बगाउने विधि मैले बगाइसकेँ अब बगाउनु पर्दैन भन्नेको त्यो विधिको व्यवस्था चाहिँ अब पुरा भयो।
हो, वास्तवमा मैले यसमा थोरै प्रकाश पार्न चाहेँ होइन। वास्तवमा ती सबै विधि विधानहरू पनि परमेश्वरले नै दिनुभएको थियो। येशू प्रभु परमेश्वरको पुत्र आउनुहुन्छ र बलि हुनुहुनेछ र त्यसद्वारा नै उद्धार पाउनेछ भनेर येशूलाई देखाउने सबै विधि विधानहरू थियो। पूजापाठको, मन्दिरमा चढाइने भेटी होइन, बलिदान, चाडहरू सबैले चाहिँ येशू प्रभुले गर्नुहुने काम र उहाँको बलिदानलाई देखाउँदथ्यो। जब येशू ख्रीष्ट चाहिँ सक्कली परमेश्वरको पाठोको रूपमा आउनुभयो, मर्नुभयो र जुन नक्कली अर्थात् त्यसको छाया एउटा साङ्केतिक रूप मात्रै त्यो पुरानो व्यवस्था होइन, जुन चाहिँ बहिनीले अघि भनिसक्नुभयो, जुन चाहिँ सर्वमान्य व्यवस्थै भनौँ होइन, मोसाको व्यवस्था, त्यो व्यवस्था चाहिँ पुरा भयो, सक्यो। त्यसलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा आफ्नो बलिदानद्वारा समाप्त गर्नुभयो। तर परमेश्वरको व्यवस्था 10 आज्ञा चाहिँ अझै पनि स्थापित छ, त्यो अनन्तको व्यवस्था हो। र अघि भर्खरै हामीले छलफल गऱ्यौँ कि येशू प्रभुले सबात पालन गर्नुभयो। अब यतिमा कति मानिसलाई चित्त नबुझ्ला, येशू मर्नु भएर पुनरुत्थान भएर उहाँले चेलाहरूसँग 40 दिन बस्नु भएर संसारमा रहनु भएर स्वर्ग जानु भएपछि पनि चेलाहरूले, कुनै पनि चेलाहरूले सबातलाई भङ्ग गरेका छैनन्। अनि हामीले नयाँ करारको पछाडिको पुस्तकहरूमा अनि प्रेरित पावलको विषयमा हेऱ्यौँ भने प्रेरित पावलले को चाहिँ येशू प्रभुको जस्तै आदत नै छ कि हरेक सबातमा होइन, हरेक सबातमा सभाघरमा वा चर्चमा गएर प्रचार गर्ने। त्यसकारण तिनीहरूले कहिले पनि सबात भङ्ग गरेनन्। अनि हामीले प्रकाशको पुस्तक 1 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ यूहन्नाले चाहिँ म प्रभुको दिनमा म आत्मामा थिएँ भनेर भनेको छ। प्रभुको दिन भनेको चाहिँ हामीले हेऱ्यौँ भने इजकियल पुस्तक अनुसार होइन, प्रभुको दिन भनेको चाहिँ सभा दिन हो। भनेपछि के भन्छ, यूहन्ना, प्रभुको चेला यूहन्नाले चाहिँ त्यहाँ सबातको दिनमा, सबात दिनमा म आत्मामा थिएँ, मैले दर्शन पाइरहेको थिएँ भनेर त्यहाँ प्रकट गर्नुहुन्छ। त्यसकारण व्यवस्था चाहिँ समाप्त भएको छैन। मैले जुन व्यवस्था भनिरहेको छु त्यो परमेश्वरको व्यवस्था 10 आज्ञा। अहिले हामी पुनरुत्थानको कुरा गरिरहेछौँ, होइन, खुसीको कुरा, होइन। यो येशू प्रभु आइतबार उठ्नुभयो, बौरी उठ्नुभयो, यो एकदमै खुसीको कुरा हो। अघि विनोद भाइले भन्नुभयो कि येशू प्रभु मर्नुभयो, त्यतिमै सीमित भयो भए त, होइन, खुसीको कुरा खोइ त, विजय खोइ त? मृत्युबाट बौरी उठ्नु नै विजय हो नि त। मानिस त जो पनि मर्छ नि। येशू प्रभु बौरी उठ्नुभयो, त्यो चाहिँ हाम्रो खुसी, हरेक क्रिस्चियनको खुसी र हर्षको कुरा हो। हुँदा हुँदा पनि त्यो चाहिँ सबातको अल्टरनेटिभ होइन, सबातको रिप्लेसमेन्ट होइन। आज धेरै विश्वासीहरूले, मण्डलीहरूले चाहिँ सबात पालन गर्नु पर्दैन, येशू प्रभु आइतबार उठ्नुभयो, आइतबारलाई मान्यता दिनुभयो, आइतबार हो नि भनेर प्रभुको दिन आइतबारलाई चाहिँ तिनीहरूले मानिरहेको छ र परमेश्वरको सबात दिनलाई चाहिँ तिनीहरूले भङ्ग गरिरहेको छ। हामी सेभेन्थ डे एडभेन्टिस्ट चर्चको मानिसहरू, हामी विश्वासीहरूलाई चाहिँ सबात दिनको बारेमा प्रायः सबैलाई थाहा छ र हामी पालन गर्छौँ, होइन? हुँदाहुँदै पनि म एउटा कुरा के भन्न चाहन्छु भने अन्तिम दिनहरूमा, अहिले त अरू मण्डलीमा त यो व्यापकै छ, साबत पालन गर्नु पर्दैन भन्ने कुरा त, तर अन्तिम दिनहरूमा शैतानले यस्तो चमत्कारपूर्ण कामहरू गर्नेछन् कि आइतबारको दिन, ताकि हामीलाई पनि बहकाउन सकोस् र आइतबारलाई नै उचाल्नको निम्ति एउटा शक्ति त पछि नै लागिरहेको छ, पेपसी, होइन, पोपतन्त्र। र अन्तिम दिनहरूमा चाहिँ हामीले दिदी एलेन व्हाइटको किताब पढ्दाखेरि यो कुरा थाहा पाउन सक्छौँ कि येशूका चेलाहरू प्रेरित पावल, पत्रुसहरूको रूप धारण गरेर शैतान र उसका दूतहरू चाहिँ मानिसहरूकहाँ देखा पर्ने, प्रकट हुने हो। सपनामा, दर्शनमा प्रकट भएर चाहिँ सबात चाहिँ परिवर्तन भएको छ। आइतबारको दिनमा परिवर्तन भएको छ। सबात दिन चाहिँ यहुदीको सबात थियो, क्रिस्चियन सबात चाहिँ आइतबार हो। मलाई चाहिँ येशूले पठाउनु भएको, हेर्नु त, म मरेको थिएँ, म जीवित छु, येशूले मलाई पठाउनु भएको भनेर मानिसहरूकहाँ देखा पर्नेछन् र मानिसहरूलाई बहकाउनेछ आइतबार मनाउनको निम्ति, आइतबारलाई पालन गर्नको निम्ति। यसको निम्ति चाहिँ हामी सचेत हुनुपर्छ र अरू मानिसहरूलाई हामीले यो कुराहरू भन्न अहिले नै अग्रिम अगाडि नै भन्नु पर्नेछ।
हजुर, यो साबत र आइतबारको विषयमा धेरै नै बहस गर्न सकिन्छ, होइन? र धेरै यस्तो बाइबलमा पदहरू छ जसले चाहिँ साबत अझै बाँकी छ भन्ने चिजको पूर्णता रूपमा एउटा प्रमाण दिएको छ, होइन? यो नियम नयाँ नियममा मात्र होइन कि पुरानो नियममा मात्र होइन कि नयाँ नियम र अनन्तकालसम्म यो चल्छ भनेर। हामी अगाडि बढौँ र अब शनिबारको दिन सक्यो अथवा साबत दिन सक्यो, आइतबार अब झिसमिसे बिहानै अब मरियम मग्दलिना र उसको साथीहरू, ओहो, येशू ख्रीष्टलाई अस्ति नै पनि राम्रोसँग सबै प्रक्रिया गर्न सकिएन, बिहानै उठेर साबत सकियो, अब त गएर सबै काम गर्नुपर्छ। अब फेरि त्यो बेलाको चिहानहरू भनेको ठुल्ठुलो ढुङ्गा राखेर गरेर राखिएको थियो, हुन्थ्यो, छोपेर राखिएको हुन्थ्यो। अब कसले हामीलाई चिहान खोलिदेला भन्दै कुराकानी गर्दै अब उनीहरू चिहानतर्फ लाग्छन् बिहानै, झिसमिसेमै भन्छ, होइन? झिसमिसेमै भन्छ। यो घटनाको विषयमा चाहिँ सबै पुस्तकहरूमा लेखेको, मत्ती र यूहन्ना सबैमा लेखिएको छ। उनीहरू फरक फरक दृष्टिकोणले लेखेका छन्, तर सबैमा मेन कोर भन्दा अथवा त्यसको मुख्य तात्पर्य चाहिँ के हो भने येशू ख्रीष्ट बौरी उठ्नु भएको थियो। उहाँ के अरे बौरी उठ्नु भएको चिजलाई चाहिँ छुटाइएको छैन। अब यो घटनाको विषयमा अलिकति कुरा गरौँ न त। मरियम, स्पेसली मरियम त्यहाँ गएर देखिन्, त्यहाँ गएर कसले ढोका खोलिदिन्छ भनेको त ढोका पहिले खुल्लै रहेछ।
हो, मरियम मग्दलिनी अनि त्यसपछि याकुबकी आमा अथवा, होइन, येशूकी आमा पनि भनेको छिन्, होइन?
मरियम।
अनि त्यसपछि सलोमी, विशेष गरी यी तीनजना स्त्रीहरू चाहिँ येशूलाई चाहिँ अब सम्मानपूर्वक त्यो अत्तरहरू दल्ने भनेर चाहिँ जुन चाहिँ शुक्रबार तिनीहरूले गर्न पाएको थिएन, कहिले बिहान होला र जाउँला भनेर उनीहरू बिहानै झिसमिसेमा कुदेर गए। अघि हजुरले भने जस्तै त्यहाँ चाहिँ अब ढोका चाहिँ कसले खोलिदेला त, चिहानको ढुङ्गा कसले हटाइदेला भनेर तिनीहरू कुरा गर्दै त्यहाँ पुगे। त्यहाँ पुग्दा त, होइन, चिहान त खुल्ला छ। अनि त्यसपछि चिहानभित्र त एकजना मान्छे, होइन, सेतो वस्त्र पहिरेको एकजना मान्छे देखा परे, तिनीहरूले देखे। त्यो मान्छे भनेको अब हामी बुझ्छौँ स्वर्गदूत, होइन? अनि त्यसपछि हामी हेर्नेछौँ बरु मर्कुसको पुस्तक कति अध्याय हो यो, हामी हेर्छौँ 15 अध्याय, होइन?
हजुर।
15 अध्यायको 4 पददेखि म हेर्नेछु। अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखेर तिनीहरू आश्चर्यचकित भए।
तपाईँले 15 भन्नुभयो, तर 16 म त्यसलाई उ गर्न चाहेँ। ए, 16को 4।
ए, हुन्छ, धन्यवाद। अनि तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। अनि त्यसपछि 7 पदमा, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। तिनीहरूलाई चाहिँ, तिनीहरू आश्चर्यचकित भए। चिहानको ढुङ्गा खोलिएको थियो, हटाइएको थियो, अनि त्यो भित्र येशूको लास अथवा शरीर थिएन त्यहाँ, तर त्यहाँ त एकजना सेतो वस्त्र पहिरेको मान्छे पो रहेछ, होइन? अनि उनले आएर, हेर त, चिहान हेर त, खाली छ। तिमीहरू किन यहाँ जीवित मान्छेलाई मरेको ठाउँमा हेर्न आउँछौ? उहाँ त बौरी उठ्नुभयो। जाऊ, अब गालिलमा जाऊ र यो समाचार चाहिँ अब येशूका चेलाहरूलाई सुनाऊ भनेर त्यो स्वर्गदूत अथवा त्यो मानिसले बताए। अनि यो चाहिँ खुसीको कुरा थियो, तर तैपनि तिनीहरूलाई एक प्रकारले खुसी भइरहेको थियो भने अर्को प्रकारले चाहिँ एकदमै अझै पनि डर भइरहेको थियो। अनि त्यसपछि चाहिँ यी स्त्रीहरू चाहिँ हतार हतारपूर्वक येशूको चेलाहरूलाई भेट्न तिनीहरू दौडिन्छन् र यो खबर सुनाउँछन्।
र यो घटनामा हेर्दाखेरि हामीले येशू ख्रीष्टसँग सधैँभरि पुरुष नै थिए, होइन? 12 जना चेलाहरू उहाँको मिनिस्ट्रीको काम गर्दा सधैँभरि चेलाहरू केटा मान्छेहरू 12 जना, अझ भिडहरूमा धेरै जसो सधैँ केटा मान्छेहरूसँगै उहाँ सङ्गत गरेको बढी देखिन्छ। तर जब सङ्कष्टको बेला आयो, सङ्कष्टको बेला आयो, येशू ख्रीष्टलाई उहाँको खुट्टा धोइदिनेदेखि लिएर हुन्छ नि, उहाँको त्यो अत्तर लाउने बेलामा यस महिलाको चाहिँ विश्वास अझ बढी प्रगाढ देखिएको, अनि चिहानमा लाँदाखेरि पनि अरू सबैजना चेलाहरू चाहिँ भागेको, तर उहाँ स्त्री चाहिँ खाँडी चाहिँ राख्दो रहेछ हेरेको। अनि त्यसपछि बिहान उठ्दाखेरि पनि त्यो आइतबारको बिहानै पनि झिसमिसेमै एकदमै आतुर भएर येशू ख्रीष्टलाई हेर्न गएको। यो चाहिँ स्त्रीहरूको अझ बढी विश्वासको कुरा यहाँनिर चाहिँ देखिएको छ, जब सङ्कष्टको बारेमा देखियो। हामीसँग पनि यहाँनिर एकजना महिला हुनुहुन्छ, हाम्रो बहिनी हुनुहुन्छ। यो चाहिँ अलिकति फरक जस्तो लागेन? किनकि सधैँ हामीले बाइबल पढ्दाखेरि धेरैले मैले भन्ने सुनेको छु, बाइबल त अलिकति पुरुषप्रति मात्र बढी फोकस भएर लेखिएको जस्तो छ, सधैँभरि हामी महिलाहरूलाई त प्राथमिकतै नदिएको जस्तो छ भन्ने चिजको यो अलिकति उदाहरण पनि हो जस्तो लाग्छ मलाई।
साँच्चै हो, यो चाहिँ अब सायद त्यही यो कारणले पनि हुनसक्छ। अब म यसमा स्योर भन्न सक्दिनँ, होइन? तर मलाई लाग्छ कि अब प्रायः जस्तो किनभने स्त्रीहरू अथवा महिलाहरूलाई चाहिँ अलिकति कमजोर भनेर पनि बुझिन्छ, होइन? कमजोर हुन्छन्, अनि डिसिजन मेकिङमा पनि अलिकति विक हुन्छन् भन्ने कुराहरू। तर यो चाहिँ एउटा उदाहरणको लागि देखाउन, यो उदाहरण कि स्त्रीहरू पनि चाहिँ विक हुँदैन। उनीहरू चाहिँ अब जे होस्, पुरुष जत्तिकै उनीहरूको विश्वास जति ख्रीष्टमा चाहिँ उनीहरू दरिलो हुनसक्छ होला। अब फिजिकल पावरमा त पुरुषहरू एकदमै स्ट्रङै हुन्छ, होइन? तर पनि स्पिरिचुअल वेमा चाहिँ हामी हेर्छौँ भने स्त्रीहरू पनि चाहिँ फरवर्ड हुन सक्छन्। स्त्रीहरूले पनि पुरुष जत्तिकै अथवा पुरुषभन्दा धेरै ख्रीष्टको निम्ति अथवा परमेश्वरको निम्ति कार्यहरू गर्न सक्छन् भन्ने कुराहरू पनि देखाउनलाई हो कि जस्तो लाग्छ। तर फेरि यसको मतलब चाहिँ यो होइन कि फेरि कतिपय फेरि हाम्रो समाजमा यो पनि छ कि फेरि स्त्रीहरू पनि पुरुषहरू जत्तिकै बराबर भन्दाखेरि फेरि प्रिस्टहरूको ओहदामा बस्ने अथवा ओहदामा पोस्टमा बस्ने कुराहरू पनि आउँछ, होइन? तर त्यो कुरालाई चाहिँ मैले जोड दिएको होइन, तर यति मात्र भन्न खोजेको कि हाम्रो जुन आत्मिक जीवन छ अथवा हाम्रो विश्वास चाहिँ पुरुषहरू, होइन, जत्तिकै चाहिँ हाम्रो विश्वास अथवा त्योभन्दा धेरै विश्वास परमेश्वरमा हामी अगाडि बढ्न सक्छौँ। हामी चाहिँ कमजोर छैनौँ, हामी पनि ख्रीष्टको लागि केही गर्न सक्छौँ आफ्नो तर्फबाट, होइन? हामी परमेश्वरको लागि केही गर्न सक्छौँ भन्ने हेतुले देखाउन खोजेको हो कि जस्तो लाग्छ। तर म तपाईँहरू यसमा केही थप्न सक्नुहुन्छ आफ्नो राय?
हुन्छ, यो विषयमा अझै पछाडि छ, म आउँछु त्यसमा, होइन? तर एउटा इम्पोर्टेन्ट कुरा यसमा मलाई जोड्न मन लाग्यो।
हजुर।
येशू ख्रीष्टको पुनरुत्थानको बारेमा, होइन? येशू ख्रीष्टको पुनरुत्थानको बारेमा चाहिँ अब के भएको छ भने अहिले मोडर्न समयमा पनि धेरै अब कन्सपिरेसी थ्योरीहरू छ, होइन? येशू बौरी उठेकै थिएन, यो झुटो हो, मरेकै थिएन, सर्वप्रथम त मरेकै थिएन।
हजुर, हो।
होइन, मुर्छा मात्रै परेको थियो, पछि भाग्यो, अनि कसैले भन्छ इन्डियामा आएर मर्यो, यस्तो कथाहरू संसारमा छ। अनि त्यसपछि येशू बौरी नै उठ्नु भएको थिएन भन्ने कथा छ। र तत्काल पनि येशूको चिहान रुङ्ने रोमी सिपाहीहरूले चाहिँ येशू बौरी उठ्नु भएको तिनीहरूले देखे, तिनीहरू चाहिँ मरितुल्य भए, हतार हतार तिनीहरू चाहिँ धर्मगुरुहरू कहाँ गएर सुनाए, होइन? तर अब यो कुराले त एकदमै अब तिनीहरूको धर्मै खतम हुनेछ, येशूको चेलाहरूको त वाहवाही हुनेछ भनेर तिनीहरूले ढाकछोप गरेर पैसा दिएर ती रोमी सिपाहीहरूलाई मुख टालिदिन्छ र रोमी सिपाहीहरूलाई चाहिँ एउटा कथा धर्मगुरुहरूले बताउँछ कि होइन, यस्तो यस्तो भनिदियो, येशूको चेलाहरू हामी सुतेको बेलामा आएर येशूको लास चाहिँ निकालेर लगेछ भनेर सुनाऊ भनेर, होइन? हो, चोरेर लगेछ भनेर सुनाऊ भनेर त्यतिखेर पनि त्यो कथा, होइन, त्यो झुटो कथा त्यतिखेर पनि बाँडेको थियो, होइन? अहिले पनि संसारमा कतिपय मानिसहरूले यो धारणा राख्छ कि येशू बौरी उठ्नै भएको थिएन, अझ मर्नै भएको थिएन, मूर्छा मात्र परेको थियो भन्ने धारणाहरू छ। तर हामीले बाइबल पढ्दाखेरि यथेष्ट प्रमाण हामी भेट्न सक्छौँ कि येशूका चेलाहरूले येशूलाई भेट्नु भएको, होइन? येशू मर्नु भएपछि तिनीहरू निराश भएको कुरा र तर पुनरुत्थान भएपछि येशूले चेलाहरूलाई भेट्नुभएको। अनि सबभन्दा पहिला त स्त्रीहरूले नै येशूले भेट्नुभयो। स्त्रीहरू त येशूलाई येशूको शरीरमा अत्तर दल्नको निम्ति त्यहाँ गएका थिए, तर त्यहाँ त चिहान त खाली थिए, होइन? अनि येशूले भेट्नु भएर अब तिमीहरू मेरो चेलाहरू कहाँ जाऊ र म बौरी उठेको खबर देऊ भनेर येशूले नै भन्नुभयो। अझै हामीले नयाँ करारका पुस्तकहरूमा, पछाडिको पुस्तकहरूमा हेऱ्यौँ भने सबै पुस्तकमा चारवटा मुख्य समाचार छ। येशू मर्नुभयो, येशू गाडिनुभयो, होइन, येशू पुनरुत्थान हुनुभयो, अनि येशू जीवितहरू कहाँ देखा पर्नुभयो। हामीलाई थाहा छ येशू त 40 दिनसम्म इजरायलमा रहनुभएको थियो, होइन, पुनरुत्थान भएर पनि, होइन? यो चारवटा मुख्य समाचार चाहिँ सुसमाचारको पुस्तकले र पछि पावलको, प्रेरित पावलको पुस्तकहरूमा यसलाई एकदमै मुख्य गरी जोड दिएको छ।
पावलले त अझ भन्छन् कि तपाईँहरू हामी जिउँदैछौँ, येशू ख्रीष्ट पुनरुत्थान भएको तपाईँले देखेकै हो भनेर भन्छन् उनले।
साँच्चै त्यहाँनिर हो है, त्यो उहाँ जीवित हुनुभएको अथवा पुनरुत्थान हुनुभएको त्यो प्रमाणस्वरूप नै अब जुन त्यो स्त्रीहरू एउटा भयो, होइन, उनीहरूले खाली चिहान देखेका छन्। अनि अर्को भनेको पछि गएर जुन दुईजना मान्छेहरूसँग चाहिँ ख्रीष्ट आएर बातचित गर्नुभएको कुराहरू सबै कुरा त्यहाँ उनीहरूसँग देखा पर्नुभएको, उनीहरूको घरमा जानुभएको, भोजन खानुभएको, अरू बेलाको जस्तै गरेर भोजन बाँड्नुभएको, होइन, त्यो। अनि त्यसपछि त्यहाँबाट उहाँ लीन हुनुभयो, होइन। त्यसपछि फेरि पछि गएर अनि आफ्नो चेलाहरू कहाँ पनि देखा पर्नुभएको, ती 11 चेलाहरू, होइन, चेला गएर आफ्नो हातहरू पुरै त्यो खोपेको, किला खोपिएको, ठोकिएको त्यो प्वालहरू देखाउनु भएको सबै या हामीसँग चाहिँ एकदमै पर्याप्त प्रमाणहरू छन् कि ख्रीष्ट चाहिँ साँच्चै बौरी उठ्नु भएको थियो।
उहाँले अघि नै भन्दै गर्दामा जीवित भएको भन्दै गर्दा हामीले गएको हप्ता हामीले उहाँ मर्नु भएको त पनि प्रमाणहरूको कुरा गरेको थियौँ, होइन? गएको हप्ता हामीले मर्नु भएको प्रमाणको कुरा गरेको थियौँ, कसरी रोमीहरूले ल है मर्यो भनेर चेक गर्नलाई, होइन, प्रमाणित गरेको थियो।
प्रमाणित
र आज फेरि जीवित हुनुभएको पनि प्रमाणसहित है, प्रमाणसहित नै उहाँ उठ्नुभएको थियो। र हामीसँग समय कमी भएको भएर हामी अगाडि बढौँ। अब यो जीवित हुनु भइसकेपछि उहाँ चेलाहरूकोमा आउनुभयो। अलिकति पछाडि अगाडिको हामी दुइटैको संलग्न गरेर कुरा गरौँ। अब मरियम गएर हतार हतार गएर आफ्नो चेलाहरूलाई भन्न गइन्। 11 जना थिए त्यतिखेर त, एकजना थिएनन्, 11 जना चेलाहरूको मध्ये ए सुन न सुन, लौ न, येशू ख्रीष्ट त बौरी उठ्नु भएछ, उहाँ त उठिसक्नुभयो भनेर भन्दाखेरि एउटा येशू ख्रीष्टले मरियमलाई भन्दा बढी चेलाहरूलाई भन्नुभएको थियो कि म बौरी उठ्छु भन्ने चाहिँ, तर चेलाहरूले चाहिँ पत्याएन।
पत्याएन। तिनीहरू यति निराश थिए कि येशू बौरी उठ्नुहुन्छ भन्ने कुरो तिनीहरूले कल्पना पनि गर्न सकेन। अर्को एउटा घटना म तपाईँहरूलाई, दर्शकवृन्दहरूलाई यहाँ सुनाउन चाहन्छु। रोमी सेनाहरू भन्दा पनि धर्मगुरुहरू, यहूदी धर्मगुरुहरूले सबै येशूको वचन त सुनेका थिएनन्, होइन? तर कहिलेकाहीँ सुन्न आउँथे तिनीहरू, येशूलाई कसरी पक्रौँ, कसरी चाहिँ दोष देखाउँ, होइन भनेर। तर तिनीहरूले येशूले बोल्नुभएको वचन चाहिँ तिनीहरूले याद गरिरहेको थियो कि येशू मरेको 3 दिनपछि बौरी उठ्नेछु भनेर उहाँले भन्नुभएको। तर चेलाहरूलाई त पटक पटक भन्नुभएको थियो, होइन? तैपनि चेलाहरूले यो कुरामा विश्वास राख्नु पर्थ्यो, विश्वास राख्न सकेन। येशूमा मात्रै यस्तो आस्था थियो, येशू नै उनीहरूको निम्ति सब थोक थियो। येशू मर्नु भएपछि तिनीहरूको सबै आशा निराशामा परिणत भयो। अनि येशूको वचनहरू तिनीहरूको दिमागबाट सबै हटे, उनीहरू दुखी भए, निराश भए। तर धर्मगुरुहरूले चाहिँ सम्झिरहेको थियो, त्यो फटाले 3 दिनपछि बौरी उठ्छु भनेको छ, होइन, कतै बौरी उठ्यो भने भनेर चिहानमा के गरे त सिपाहीहरू, रोमी सिपाहीहरू राखेको थियो।
कस्तो अचम्म कुरा, तिनीहरूले चाहिँ विश्वास गरे तर येशूको चेलाहरूले विश्वास गरेनन्। तर येशू बौरी उठ्नुभयो वास्तवमै, अनि येशूले चाहिँ पहिला स्त्रीहरूलाई भेट्नुभयो अनि स्त्रीहरूले द्वारा खबर पठाउनुभयो, तर तिनीहरूले पत्याएन स्त्रीको गवाही। यसमा पनि एउटा कारण छ। जस्तो इजरायलमा त्यतिखेरको समयमा स्त्रीहरूको गवाहीलाई चाहिँ मान्यता दिँदैन थियो, स्त्रीहरूको गवाहीलाई पत्याउँदैन थियो। तर परमेश्वरले यसरी समाजले नीच ठानेको, तल राखेको कुराहरूलाई चाहिँ प्रयोग गर्नुभयो। येशूकै चेलाहरूलाई हेर्नुहोस् त, समाजले सानो ठानेको, गरिब ठानेको होइन, त्यस्तो मानिसहरूलाई होइन, अनपढ भन्ने मानिसहरूलाई, मछुवाहरूलाई येशूले आफ्नो चेला हुनको निम्ति चुन्नुभयो। येशूको जन्म हुने बेलामा र येशूको पुनरुत्थान हुने बेलामा यो दुईटै समाचार चाहिँ त्यो समयको तत्कालीन यहुदी जातिहरूले, त्यो देशका मानिसहरूले गवाहीको रूपमा स्वीकार नगर्ने व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। एउटा गोठालो, एउटा चाहिँ स्त्रीको, यो दुईटा व्यक्तिको चाहिँ गवाही त्यस समयका मानिसले इजरायलमा चाहिँ पत्याउँदैनथे। तर येशू प्रभु जन्मिनु भएको समाचार सबभन्दा पहिला गोठालाहरूलाई परमेश्वरले दिनुभयो। गोठालाहरूले नै अरू मानिसहरूलाई बताए र येशू प्रभु बौरी उठ्नुभएको खबर पनि सबभन्दा पहिला महिलाले थाहा पाए अनि महिलाद्वारा नै प्रचार होइन। तर येशूकै चेलाहरूलाई पत्याउन गाह्रो भयो। पछि चाहिँ प्रभु येशू 11 जना चेलाहरू कहाँ प्रकट हुनुहुन्छ होइन, त्यसपछि 11 जना चेलाहरूलाई उहाँले मायाले हप्काउनुहुन्छ, तिमीहरू किन विश्वास गर्दैनौ? जसले मलाई देखिसके, देखेको गवाही पनि तिमीहरू विश्वास गर्दैनौ भनेर उहाँले के गर्नुभयो त? मायाले तिनीहरूलाई हप्काउनु भयो।
अझ अरू पदहरूमा त लेखेछ के अरे, ल मेरो घाउ हेर्ने भने होइन, ल औँला छिराएर हेर भनेर पनि भन्नुभएको छ होइन, उहाँले विश्वास नगर्नेहरूलाई। विश्वास नगर्ने भनेपछि कस्तो येशूको चेलाहरूले विश्वास नगर्नु चाहिँ एकदमै दुःख लाग्दो कुरा एकदमै दुःख लाग्दो कुरा।
थियो,
किनकि सबैलाई प्रचार गर्दैमा येशूले 12 जनालाई विशेष भनेर छान्नु भएको थियो नि त।
विशेष हो
है, विशेष भनेर छान्नुको मतलब यिनीहरू त मेरो चेलाहरू, यिनीहरूको कर्तव्य नै अब म मरे तापनि अथवा मलाई केही भइहाल्यो भने मेरो उमा उत्तराधिकारी त नभनौँ, तर मेरो कामलाई अगाडि बढाउने, बढावा दिने त यिनीहरू हो नि त भन्ने हिसाबले चुनिएको व्यक्तिले, अनि उनीहरूलाई त परमेश्वरले यति विश्वस्त हुनु परेको थियो कि यिनीहरूले त मैले भनेको चाहिँ सबै पत्याउँछन्, यत्रो यत्रो वर्ष हामी सँगै सुत्यौँ, खायौँ, हिँड्यौँ, जहाँ जाँदा पनि सँगै गऱ्यो, यिनीहरूले मेरो कुरा पत्याएन। मैले भनेको छु, मैले नभनेको भए पनि एउटा कुरा अझ भनेर जानुभएको छ, म 3 दिनपछि बौरी उठ्छु भनेर भन्दाखेरि पनि येशूको चेलाहरूले त्यो स्त्रीलाई गिल्ला गरे होइन, गिल्ला गरे भन्दा नि के नचाहिने कुरा गर्छ भनेर भने,
पत्याउनै सकेन तिनीहरूले।
र अघि नैको प्रश्नमा फेरि बहिनीलाई हामी त्यो स्त्री महिलाको प्रश्नकोमा फेरि फर्केर आउँदाखेरि त्यसलाई पनि म अलिकति विश्लेषण गरेर यसमै जोडेर भन्न चाहेँ कि हाम्रो चर्चमा अझै पनि, हाम्रो चर्च होइन हाम्रो समाजमा भनौँ, चर्चमा नभनौँ, महिला जातिहरूलाई अझै पनि त्यति साह्रो बढावा साँच्चै भन्दा पुरुष प्रधान काहीँ न काहीँ देखिएको छ, काहीँ न काहीँ देखिएको छ। तर विश्वासको लागि महिला पुरुष छुट्टिँदैन रहेछ है। विश्वासको लागि आज तपाईँ म महिला हो कि पुरुष हो भन्ने चिजले तपाईँको विश्वासमा केही पनि होइन। तपाईँ विश्वास गर्नुभयो भने महिलालाई पनि प्रयोग गर्न सक्नुहुने रहेछ परमेश्वरले, पुरुषलाई पनि गर्नु। मलाई हाम्रो चर्चहरूमा हेर्दाखेरि चर्चमा सबभन्दा पहिला आउने चाहिँ हाम्रो आमाहरू, महिलाहरू सधैँ पहिला आउनुहुन्छ क्या। उहाँको मैले सम्भवतः सबैकोमा नहोला त्यो होइन, तर मैले देखेको जेनरल्ली। अनि एउटा महिला, कोही एउटा परिवारमा एउटा महिला चाहिँ एकदम दह्रो विश्वासी छ भने उसले आफ्नो परिवारलाई सधैँभरि समेटेर, कहिले हप्काएर हुन्छ, कहिले मायाले हुन्छ, परिवारलाई जसरी समेटेरै ल्याएको हुन्छ। तर पुरुष मात्र ऊ छ भने उसले आफ्नो परिवारलाई ल्याउन अलिकति अप्ठ्यारो अथवा हिचकिचाको अवस्था देखेको छ। त्यही भएर पनि महिलाहरूको शक्ति चाहिँ एकदम छ भनेर मैले त्यसमा पनि अलिकति जोड्न दिएँ, जुन चाहिँ यहाँ कथासँग पनि अलिकति जोडिएको थियो। र हजुर, अगाडि बढौँ।
त्यसपछि
अब येशू ख्रीष्ट संसारमा आउनुभयो, 40 दिनसम्म मानिस बन्नुभयो। अब व्यवस्था पुरा भयो, परमेश्वरको ठुलो प्लान, ब्रह्माण्डकै सबभन्दा ठुलो प्लान भनौँ न, त्यो पुरा भयो।
हजुर,
होइन, येशू ख्रीष्ट बौरी उठेर आउनु भइसकेपछि ल अब शैतानको हार निश्चय छ भन्ने त्यो दिन त्यहाँबाट सबै डिक्लेयर भयो। अब परमेश्वरले ल मेरो काम त सकियो, होइन, मैले मेरो जुन कामको लागि म संसारमा आएको थिएँ, म सकियो, म फर्केर जाँदैछु, तर तिमीहरूको काम चाहिँ बाँकी छ।
हो।
अब हाम्रो रेस्पोन्सिबिलिटीको बारेमा, अघिसम्म हामीले येशू ख्रीष्टको बारेमा, रेस्पोन्सिबिलिटीको बारेमा गरेको थियौँ। अब उहाँले हामीलाई दिनुभएको आज्ञा, अब हाम्रो रेस्पोन्सिबिलिटीको बारेमा अलिकति कुरा गरौँ न त त्यसको विषयमा।
साँच्चै अब ख्रीष्टले त अब आफूले गर्ने कार्यहरू गरेर जानुभयो, होइन? सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा त उहाँले हाम्रो लागि मुक्तिको त्यो बाटो देखाएर जानुभएको छ कि हामीलाई चाहिँ मुक्ति छ है। यदि त्यो चाहिँ हाम्रो निर्णयको कुरा हो, त्यो चाहिँ उहाँले हामीलाई निर्णय गर भनेर नै जानुभएको छ। यदि हामी निर्णय गर्छौँ कि हामी मुक्ति प्राप्त गर्नेछौँ अथवा होइन परमेश्वरको शक्तिद्वारा भन्ने हो भने हामी त्यो हामीलाई छ, त्यो चान्स छ अझै पनि, होइन? तर अनि त्यो भयो ख्रीष्टले अब विभिन्न त्योदेखि लिएर अब धेरै कार्यहरू त उहाँले प्रेमको परिभाषा सिकाउनु भयो, प्रेम के हो भन्ने कुराहरू अनि हाम्रो कर्तव्य के हो भन्ने कुराहरू। तर तीमध्येमा पनि विशेष यहाँनिर चाहिँ अब उहाँ जानुभयो होइन, जुन अब ख्रीष्ट पुनरुत्थान भइसक्नु भएपछि अथवा बौरी उठिसक्नु भएपछि चाहिँ जुन एउटा विशेष आज्ञा आफ्नो चेलाहरूलाई दिनुहुन्छ, जुन चाहिँ रहेको छ कि सबै के गर त, तिमीहरू चाहिँ सबै ठाउँमा के गर, सुसमाचार प्रचार गर।
म त पढिदिन्छु नि त है त, मैले भनेर मलाई यो एकदम विशेष लागेको भएर मैले बाइबलबाटै म पढ्न चाहेँ। त्यो चाहिँ मर्कुस 16कोमा, हामी अरू पुस्तकहरूमा पनि पढ्छौँ, हामी मर्कुसबाट हेरेको भएर मर्कुस 16को 15मा, 15देखि 18सम्म म पढिदिन्छु। उहाँले भन्नुभएको चिज हो यो। मानिस हामीले त्यहाँ एउटा आज्ञा दिनुभएको छ र अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू भनेको अहिले हामीलाई पनि पर्छ त्यसमा, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमको त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिमीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। मैले त्यहाँ येशूले भन्नुभएको चिज मात्र पढेँ त्यसमा।
साँच्चै यही कुराहरू चाहिँ उहाँले अब ख्रीष्टले आफ्नो चेलाहरूलाई यो गर, यो कर्तव्य अब तिमीहरूको, मैले मेरो तर्फबाट गरेँ, अब बाँकी तिमीहरू, म जाँदैछु, तिमीहरूले मेरो कार्यभार चाहिँ सम्हाल भनेर यी जुन दाइले पढ्नुभएको कुराहरू भन्नुभयो होइन, कि सारा संसारमा चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने अनि सारा मानिसहरूलाई चाहिँ कुना काप्चा, एउटा ठाउँमा मात्र होइन, संसारको प्रत्येक कुना काप्चामा चाहिँ सुसमाचार पुर्याउनु पर्ने। ख्रीष्ट को हुनुहुन्छ होइन, ख्रीष्ट किन आउनुभयो अनि हामीलाई परमेश्वरले किन सृष्टि गर्नुभयो है भन्ने यावतको यी प्रश्नहरू होइन, कतिजनालाई जिज्ञासा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। यी कुराहरू चाहिँ प्रत्येक ठाउँमा गएर हामीले सुनाउनु पर्ने सुसमाचार होइन, ताकि उही प्रत्येक मानिसहरू पनि चाहिँ मुक्तिको भागीदार हुन् भन्ने त्यो एउटा जिम्मेवारी। र प्लस अनि यो पनि कुरा भन्नुभएको छ कि यदि हामी ख्रीष्टमा विश्वास गर्छौँ भने जस्तो ती ख्रीष्टका समयमा ती चेलाहरूलाई जुन उहाँले त्यो आशिष दिनुभयो होइन, कि विभिन्न रोगीहरूलाई चङ्गाइदिने आशिष होइन, अनि त्यसपछि विभिन्न भूतात्मा, मानिसहरूबाट भूतात्मा निकाल्ने आशिष, त्यो आशिष चाहिँ हामीहरूलाई पनि हुनेछ भन्नुभएको छ। र यो जिम्मा हाम्रो जिम्मा हो कि हामी चाहिँ विश्वास साथ ख्रीष्टको नाउँमा चाहिँ हामी के गर्नुपर्छ त, यसरी नै अरूहरूलाई जसरी ख्रीष्टले सहायता गर्नुभयो, जसरी ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भयो यसो गर भनेर, र उहाँहरूले पनि आफ्नो कार्यभार सम्हाल्नुभयो। र अब पालो हाम्रो छ कि हामीले यो सम्पूर्ण कार्यभारहरू सम्हाल्ने। र यतिमैमा पनि विशेष गरेर यहाँनिर चाहिँ जुन एउटा नयाँ भाषाहरू, अन्य भाषाहरू बोल्नेछन् भन्ने कुराहरू पनि गरेको छ। अब हुन त अन्य भाषामा पनि हामीले यसको विषयमा वचनहरूमा बोल्ने हो भने एकदमै लामो छ, तर सर्टमा भन्ने हो भने जस्तो यहाँनिर अन्य भाषाहरू बोल्नेछन् भन्ने यसलाई चाहिँ हामीले कतिपय फेरि नेगेटिभ वेमा हेर्न पनि सकेको हुन सक्छौँ। जस्तो कि प्रायः जसो चाहिँ अब होइन कति मण्डलीहरूमा हामी देख्छौँ कि अन्य भाषा भनेपछि पुरै प्रार्थना गर्दाखेरि अब थाहा छैन त्यो अन्य भाषा के हो, तर एकदमै बरबराउने होइन, अन्य भाषा बोल्ने, के के बोल्ने जुन भाषा हामी बुझ्दैनौँ। अनि कतिपय जुन त्यो चर्चमा जो व्यक्ति बोल्दै हुनुहुन्छ त्यही स्वयं त्यही चर्चको व्यक्तिहरूले पनि त्यो बुझ्दैन। अनि यदि त्यो बुझेन भने यो मान्छेमा चाहिँ पवित्र आत्मा छैन, त्यही भएर बुझेन भनेर भनिदिने होइन। तर विशेष गरेर यो अन्य भाषा भन्नाले चाहिँ यहाँ ख्रीष्टले जुन अन्य भाषा बोल्नेछन् भन्दै हुनुहुन्छ, यो चाहिँ यस्तो ठाउँमा जहाँ चाहिँ कोही व्यक्ति सुसमाचार प्रचार गर्न गएको छ तर त्यो व्यक्तिको भाषा त्यो ठाउँको मानिसहरूले बुझ्दैनन् भने यदि त्यो व्यक्तिले चाहिँ बोल्दैछ भने त्यो ठाउँको त्यो भाषा नबुझ्ने व्यक्तिहरूले पनि आफ्नो भाषामा बुझ्ने होइन, परमेश्वरको वचन, यसलाई चाहिँ अन्य भाषा भन्छ, जसले चाहिँ परमेश्वरको वचनहरू चाहिँ उनीहरूले बुझ्न सकुन्, जस्तो प्रेरितहरूको समयमा पनि भएको थियो, होइन? यसैलाई चाहिँ अन्य भाषा भन्छौँ। तर फेरि यसलाई चाहिँ हामी यो नबुझौँ कि अब यी परमेश्वरले हामीलाई भन्नुभएको छ अन्य भाषा बोल्नुपर्ने हाम्रो कर्तव्य हो, हाम्रो काम हो, हामी सबैले बोल्नुपर्छ, बोल्न नजान्नेहरू जतिसँग चाहिँ परमेश्वरै हुनुहुन्न, पवित्र आत्मा होइन भन्ने चाहिँ यो
भाषाको अर्थ के हो? भाषा भनेको कम्युनिकेसनको मिडियम हो।
हो, एकअर्काप्रतिको होइन कुराकानी।
येशू ख्रीष्टले दिनुभएको वरदानको यसको अर्थ भनेको चाहिँ भाषा। मैले आज हामी नेपाली भाषामा कुरा गर्दैछौँ, यदि तपाईँ अर्कै भाषामा कुरा गरेको भए यहाँनिर खलबल हुन्थ्यो, होइन? र म अन्य भाषा बोल्न सक्छु भनेको मैले तपाईँले जुन भाषा बोल्दैछु त्यही भाषामा प्रचार गर्न सक्ने सक्षमताको हुने वरदान हो। त्यो चाहिँ यसरी दिनुभएको वरदान हो, होइन? उहाँले त्यसरी बुझाउन खोज्नु भएको छ।
परमेश्वरले अब वरदानहरू, धेरै वरदानहरू अघि भर्खर हामीले पढ्यौँ, त्यसमा अन्य भाषा हो। हामी अन्य भाषाको विषयमा त धेरै नै आउँछ, हामी त्यसको बारेमा, त्यो वरदानहरूको बारेमा छलफल गर्ने छैनौँ, यतिमै सीमित राख्नेछौँ, किनभने हाम्रो समय कम छ त्यसकारण, होइन? तर मैले यहाँ के जोड दिन चाहेको छु भने, विशेष गरी तपाईँहरूले भनिसक्नुभयो कि येशू ख्रीष्टले जुन महान आज्ञा दिनुभयो चेलाहरूलाई, सारा संसारमा गएर, सारा सृष्टिलाई गएर प्रचार गर। के प्रचार गर्ने? येशू मर्नुभयो, येशू गाडिनुभयो, येशू पुनरुत्थान हुनुभयो, होइन? जीवित भएर उहाँ स्वर्ग जानुभयो, हो, र फेरि उहाँ आउँदै हुनुहुन्छ, होइन? सुसमाचार, येशूमा उद्धार र मुक्ति छ। हामीले पढ्यौँ नि, विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। त्यसकारण हामीले येशूलाई विश्वास गर्नुपर्छ र येशूलाई विश्वास गर्ने प्रशस्त प्रमाणहरू अघि नै हामीले हेऱ्यौँ। उहाँ बौरी उठ्नुभएको, मर्नुभएको सबै प्रमाणहरू प्रमाणित भइसकेको छ, होइन? र येशूलाई हामीले विश्वास गर्नुपर्छ र जो जतिले विश्वास गर्नुभएको छैन विश्वास गर्नुपर्छ। जसले विश्वास गर्छ उद्धार पाउनेछ। अनि त्यो चाहिँ येशूको चेला बन्नेछ र त्यसले चाहिँ परमेश्वरले दिनुभएको महान आज्ञा अब उसको जिम्मेवारी हुनेछ। त्यो समयमा येशूको चेलाहरूको निम्ति थियो, तर आज त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ र हामी अरूलाई प्रचार गर्छौँ, सुसमाचार प्रचार गरिरहेको छौँ। अझ हामीले यसलाई तीव्र गतिमा, अझ हामीले यसलाई विस्तृत तरिकाले, होइन, सुसमाचार सारा संसारमा फैलाउने काममा हामी जोडतोडले लाग्नुपर्छ। अनि त्यो क्रममा चाहिँ येशू हाम्रो साथमा हुनुहुनेछ। त्यसको लागि चाहिँ अघिको वरदानहरू परमेश्वरले बाचा गर्नुभएको छ। त्यो चाहिँ आवश्यकता अनुसार तपाईँ हामीले पाउनेछौँ, हाम्रो चाहनाले मात्र होइन। वरदान भनेको के हो त? अरू दोस्रो व्यक्तिले दिने दान हो नि त। दान, मैले तपाईँलाई के वरदान अथवा के दान, के उपहार दिन चाहन्छु भने तपाईँको इच्छाले हुँदैन नि त, मेरो इच्छाले दिन्छु नि। त्यस्तै यी वरदानहरू हाम्रो इच्छाले होइन, परमेश्वरको इच्छाले हामीलाई दिनुहुन्छ आवश्यकता अनुसार। त्यसकारण हामी येशूलाई विश्वास गर्छौँ र उहाँमा रहन्छौँ भने हामीले कुनै न कुनै वरदान पाउँछौँ, ताकि परमेश्वरको महिमा गर्न, उहाँको काम गर्न। अनि परमेश्वरले एउटा अन्तिम आज्ञा जुन चाहिँ मर्कुसको पुस्तकमा त छैन, तर मैले मत्ती 28:20 पदमा, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। उहाँले प्रचार गर भन्नुभयो, आज्ञा दिनुभयो, तिमीहरूको साथमा मेरो शक्ति हुनेछ, यो वरदान तिमीहरूले पाउनेछ र तिमीहरूको विश्वासको लागि तिमीहरू ढुक्क हो। म चाहिँ युगको अन्त्यसम्म, येशूका चेलाहरूको पालामा मात्र होइन, युगको अन्त्य भने त संसारको अन्त्य हो नि त। त्यस समयसम्म, हाम्रो समयमा चाहिँ येशू हाम्रो साथमा हुनुहुन्छ, हाम्रो समयमा पनि, होइन? त्यसकारण हामी कसैसँग डराउनु पर्ने, हामी लज्जित हुनुपर्ने होइन, सुसमाचार सुनाउन, क्रिस्चियन हुँ भन्न, गवाही दिन डराउनु पर्ने, लज्जित हुनुपर्ने कुनै कारण छैन। येशूलाई निर्धक्कले विश्वास गरेर उहाँको सुसमाचारलाई सारा सृष्टिकहाँ पुर्याउने चाहिँ हाम्रो जिम्मेवारी छ।
हुन्छ, हामी अन्तिममै आइसकेका छौँ। उहाँले सारांश नै भनिसक्नुभयो यो आजको पाठसम्मको र मर्कुसको पुस्तकको पनि। जसरी हामीले छलफल गर्दै थियौँ मर्कुसको पुस्तक अध्याय 1 देखि आज हामी अध्याय 16,
13, बाइबल अनुसार 16, हाम्रो साबत स्कुलको
ए मैले अध्याय हाम्रो मर्कुसको पुस्तक चाहिँ 16, तर हाम्रो लेसन चाहिँ 13 सम्म आइपुग्दासम्म येशू ख्रीष्टको प्रत्येक पाइलामा उहाँले कसरी आफ्नो इभेन्जलिजम कसरी सुरु गर्नुभयो, उहाँ कसरी परमेश्वरसँग रहनुभयो, कसरी क्रुसकोमा टाँगिनुभयो र बौरी उठ्नुभयो, होइन? यो बेलामा अब हामी चाहिँ चेला भएर हामी कसरी बढ्नुपर्छ भन्ने चिज पनि त्यो सँगसँगै सिकाउनु भयो। र आज म अन्तिममा मर्कुस 16:20, अन्तिम पद पनि हो मर्कुसको अन्तिम पद, जुन चाहिँ उहाँले अलिकति छोइसक्नु पनि भयो, जुन चाहिँ युगको अन्त्यसम्म भन्ने चिज, म यही पढेर आजको अध्याय अन्त्य गर्न चाहन्छु, आजको पाठ। अनि सबै यो दिइसकेपछि अब चेलाहरूलाई छर्लङ्ग भयो, ओहो, हामीले त गर्नुपर्ने रहेछ, येशू ख्रीष्ट त साँच्चीकै बौरी उठ्नुभयो, उहाँले गर्नुपर्ने। अब चाहिँ उनीहरूलाई जोडतोडका साथ जोस आयो, होइन? कुनै पनि हेर्ने हो भने अब चाहिँ साँच्ची नै उनीहरूले हामी परमेश्वरको लागि मर्न पनि तयार छु भन्ने चिज अब साँच्ची नै गरेर देखाउँछु भन्ने बेला आयो। अनि उनीहरूलाई गरेर पनि देखाए। तर मर्कुस 16:20मा, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। सबै ठाउँमा गएर प्रचार गरे। अब चाहिँ आएर गएर प्रचार, सबै यो चिज प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनको
सुदृढ
पार्नुभयो। आमेन।
आमेन।
यो वचन चेलाहरूलाई मात्र लाग्दैन। आज हामी यो अन्तिम पाठ गर्दैछौँ। अब हामीले पनि त्यो विश्वास गर्यो भने हामीले पनि अब प्रचार गर्दै गर्नुपर्ने हामीमा जिम्मेवारी आउँछ, होइन? हामीले प्रचार गर्दै गर्नुपर्ने जिम्मेवारी आउँछ। र अब त्यो काम गर्दाखेरि म एक्लो छुइनँ।
हजुर।
म एक्लो छुइनँ। येशू ख्रीष्टले भन्नुभएको छ, पवित्र आत्मा म छोडेर जानेछु र परमप्रभु प्रत्येक पाइलामा हाम्रो साथमा हुनुहुनेछ।
आमेन।
प्रत्येक पाइलामा हाम्रो साथमा हुनुहुनेछ र त्यो अनन्तको उहाँ फेरि दोस्रो आगमन हुँदाखेरि हामीलाई लिएर जाँदाखेरि सम्म उहाँले हामीलाई सुदृढ पार्दै सम्पूर्ण चिजमा हामीलाई चाहिने चिज सबै चिजमा उहाँले हाम्रो साथमा हुनुहुनेछ। दुःख कष्ट आइपर्छ, अप्ठ्यारो हुन्छ। येशू ख्रीष्टलाई त त्यति दुःख कष्ट आइपर्यो अहिलेको उमेरसम्म, तर उहाँ बौरी उठेर स्वर्ग जान सक्नुभयो र त्यही पाइलामा हामी पनि त्यो पाइलामा अगाडि बढ्न सकौँ र अवश्य पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको आशिषले भरिपूर्ण गरेर उहाँको चेलापन बन्दै गएर उहाँमा हामी स्वर्गको भागीदार हुन सकौँ। र जो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा सेयर गर्दै हुनुहुन्छ, हामी कुरा गर्दैछौँ, हाम्रो एउटै मात्र आशा छ, एक दिन हामी यही छलफल स्वर्गमा गएर गर्न सकौँ।
आमेन।
है। र आज हामी यो पाठको अन्तिममा आउँदाखेरि, यो किताबको the book of the मार्कको अन्तिममा आइपुग्दासम्ममा म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ यो यात्रामा हामीसँग सामेल हुनुभयो र तपाईँले पनि केही सिक्नुभयो भन्ने आशा राख्दैछु। केही प्रश्न छ भने अझै पनि हामी छलफल गर्न सक्छौँ। तपाईँले कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। तर यो भन्दै गर्दामा म हाम्रो साथीहरू जसले यो प्रोग्राम सक्सेस बनाउनलाई, यो यतिको 13वटा अध्याय सक्सेस बनाउनलाई हामी तिनजनाको मात्र हात छैन यसमा है। म उनीहरूलाई पनि सम्झिन चाहन्छु। आज अन्तिम अध्यायकोमा हाम्रो सोम बहादुर थिङ दाई, अनु राई बहिनी र म, हामी अगाडि बोल्दै गर्दामा हामीसँग पछाडि पर्दा पछाडि पनि धेरैको हाम्रो साथ छ त्यसमा। क्रसिस अधिकारी जसले चाहिँ हाम्रो यो स्विचिङ गर्दै हुनुहुन्छ र हामीमा क्यामेरामा सृजन मानन्धर, सुजल श्रेष्ठ र एरिका रोदास र अनि मनिष, उहाँहरूले हामीलाई क्यामेरामा हेल्प गर्नुभएको थियो र विशेष त हामीलाई ठाउँ उपलब्ध गराइदिनु भएकोमा र सबै यो सेटअपमा पनि हेल्प गराइदिनु भएकोमा हाम्रो जेम्स विल्सन र उहाँको मिनिस्ट्रीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु विशेष रूपमा। र त्योभन्दा पनि अरू पनि विशेष Himalayan Section of Seventh Adventist, जो चाहिँ हाम्रो नेपालको सेभेन्थ एडभेन्टिस्टको उहाँ हाम्रो आधिकारिक ग्रुप र सबैलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र आजको यो पाठ अन्त्य सँगसँगै हाम्रो योपालिको साबत स्कुल पाठ पनि यहीँ अन्त्य भएको छ भनेर म यहीँनिर अध्याय गर्छु। र फेरि पनि हामी अब नयाँ पाठ अब सेप्टेम्बर पछि अक्टोबरमा नयाँ पुस्तकको साथ हामी आउने नै छौँ र त्यसमा तपाईँले अझै हामीलाई फलो गर्न र लाइक गर्न नबिर्सनुहोस्। फेरि पनि हामी आउने नै छौँ। हस् त, आजको लागि सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।